एमाले उचालेका भरमा या अरू कुनै पार्टीले एकीकृत समाजवादी पार्टीलाई या माधव नेपाललाई देखाइदिनुपर्छ या यो भित्र विद्रोह गराइदिनुपर्छ भनेर सोचमा आउनुभयो भने प्रतिनिधि भोट हाल्ने 1800 जना छन्, हेक्का राख्नु सही, सम्मानित नेता पनि कमरेड महासचिव पनि। जे जे किसिमका कोठे बैठकहरू जसरी चर्चा भइरहेछ, आज एकीकृत समाजवादीको पार्टीको महाधिवेशन एमालेका साथीहरूले पोस्टरमा फलानु मान्छे यो पद भन्दै बापत तयार हुने साथीहरूलाई मेरो विनम्र अनुरोध छ, हेक्का राखौँ। कमरेड घनश्याम भूषाल सौराहाको महाधिवेशनमा जे भयो हामीले सहर्ष स्वीकार्यौँ।
को हो नेता?
युवालाई महासचिव ल्याउनुपर्छ नि शर्त ल्याइएर यो पार्टीमा महासचिव बनाइयो। त्यो कारणले पनि उहाँले यस पटकलाई वेट एन्ड सी गर्नुपर्छ भने जसको विचार उसको नेतृत्व हो भन्ने कुरा गरिएको छ भने विद्रोहको अग्रपंक्तिमा रहनुभएको कमरेड माधव कुमार नेपाल विचारको पनि उहाँको नै भएका कारणले यो महाधिवेशनमा निर्विकल्प,
त्यसो समाजवादीको अवधारणाको नेतृत्वकर्ता पनि उहाँ नै हो, माधवजी मात्रै हो।
सो त्यस कारणले निर्विकल्प माधव कुमार नेपालमा मलाई लाग्छ हलले त्यो नाम निर्विकल्प घोषणा गर्छ। यदि एकीकृत समाजवादी पार्टीलाई सम्मानित नेताले माया गर्नुहुन्छ भने, कमरेड घनश्याम भूषाल महासचिवले माया गर्नुहुन्छ भने अब सानसाना खाले त्यो चाखे थापेर पत्रकार सम्मेलनमा जसरी यहाँहरूले सहमतिको आधार भनेर बोल्नु भएको छ त्यो गर्नुहोस्, कोठे बैठक बन्द गर्नुहोस्। माधव नेपालले समर्थन गर्ने त कुरै उठ्दैन नि।
दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेकपा एकीकृत समाजवादीका नेता निरादेवी जैरोसँग संवाद गर्नेछौँ। सर्वप्रथम नेकपा एकीकृत समाजवादीलाई हाम्रो शुभकामना छ। आजदेखि नेकपा एकीकृत समाजवादीले 10औं महाधिवेशन सुरुवात गर्दैछ। 11 बजेदेखि उद्घाटन सत्र छ, उद्घाटन हुँदैछ कमलादीमा, प्रज्ञा प्रतिष्ठान भवनमा उद्घाटन हुँदैछ। देशैभरिबाट 77वटा जिल्लाबाट र विभिन्न सङ्गठनबाट चाहिँ प्रतिनिधिहरू काठमाडौँ आइसकेका छन्। अब यो निर्वाचन हुँदै गर्दाखेरि, महाधिवेशन हुँदै गर्दाखेरि, 10औं महाधिवेशन हुँदै गर्दाखेरि अबको यो निर्वाचनबाट को अध्यक्ष बन्नुपर्छ त? अहिले नेकपा एकीकृत समाजवादी पार्टीभित्र 3 जनाले आफ्नो मत जाहिर गरिरहेका छन्। वर्तमान अध्यक्ष माधव कुमार नेपाल, सम्मानित नेता झलनाथ खनाल र महासचिव घनश्याम भूषालको बीचमा संवाद चलिरहेको छ। सकेसम्म पार्टीले चाहिँ सहमतिका आधारमा अध्यक्ष चुन्ने भन्ने बहस पनि चलाइराख्नु भएको छ। सहमति हुने सम्भावना के त? सहमति त्यसो भए कसमा हुन्छ? कसलाई अध्यक्ष चयन गर्नुपर्छ, किन गर्नुपर्छ? यो पाटोमा संवाद गर्छ। आजका अतिथि पनि महासचिव, उपमहासचिवको दावेदारीका हिसाबले अगाडि बढिराख्नु भएको छ। अब यदि सहमति भयो भने उहाँको दाबी के हुने त? यो पाटो पनि आज हामी संवाद गर्नेछौँ। पार्टीमा अहिले कुन कुन पदमा चाहिँ नि को कसको आवश्यकता हो त? अब पार्टीको वैचारिक सिद्धान्त के हुने, वैचारिक पार्टीमा पार्टी कसरी अगाडि बढ्नुपर्छ, नीति के हुनु पर्यो, कार्यक्रम के हुने, यो पार्टीमा हामी संवाद गर्नेछौँ। 279 केन्द्रीय सदस्यसहित 21 पदाधिकारीको निर्वाचन हुँदैछ। सहमति हुन सक्ने सम्भावना के त? र यसपछिको पार्टीको सिद्धान्त के, विधि के, कार्यक्रम कस्तो आउनुपर्छ, समाजवाद भने पनि यसको खाका के हुने त? पार्टीले यो कुरा पनि ध्यान दिनेछ। लगायत हामी आज वर्तमान इस्युहरूमा पनि केही संवाद गर्नेछौँ। बालकोटको चाहिँ नि भेटघाट सभापति, काङ्ग्रेस सभापति देउबा र चाहिँ नि एमाले सभापति अर्थात् अध्यक्ष केपी शर्मा ओली बीचको भेटघाटलाई कसरी बुझ्नु भएको छ त? आज हामी यो पाटोमा संवाद गर्छौँ। अब पनि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका चाहिँ नि नेता उपमहासचिवका दावेदार निरादेवी जैरोलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्ते।
अब आज तपाईँहरूलाई चाहिँ नि निर्वाचनको तयारीमा हुनुहुन्छ, महाधिवेशनको तयारीमा भनौँ, आजदेखि सुरुवात हुँदैछ। सर्वप्रथम तपाईँहरू लगायत तपाईँको पार्टीलाई शुभकामना छ।
धन्यवाद।
अब संवाद गरौँ। लामै बहस छलफल केही दिनदेखि त चलिरहेको छ, राष्ट्रिय समाचारमा प्रमुख समाचार तपाईँहरूको बनिरहेको छ। अब अध्यक्ष को बन्ने भन्ने दौडधुप तपाईँहरूको बिचमा छ। अहिलेको आवश्यकता को अब
निर्विकल्प निष्पक्ष माधव कुमार नेपाल।
किन, कारण के त व्याख्या त गर्नु पर्यो आम जनतालाई तपाईँहरूले।
विद्रोह पश्चात स्वाभाविक रूपले जसले बच्चा जन्माउनमा योगदान गर्छ हुर्काउन दिनुपर्छ। विद्रोह पछिको यो पहिलो महाधिवेशन कमरेड माधव कुमार नेपालको नेतृत्वमा गऱ्यौँ। त्यो भएको कारणले यो महाधिवेशनबाट निर्विकल्प माधव कुमार नेपाललाई समर्थन गर्नुपर्छ। म यो भनिरहँदा आज देशभरिबाट आउनुभएका 1475 प्रतिनिधिज्यूहरू, हामी CCM गरेर 1800 1900 को हाराहारीमा सम्पूर्ण प्रतिनिधिज्यूहरूलाई हार्दिक बधाई र शुभकामना एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरोको हैसियतले दिन चाहन्छु। र कमरेड माधव कुमार नेपाल, सम्मानित नेता जीएन खनाल, महासचिव घनश्याम भूषाल लगायत पदाधिकारी र देशभरि एकीकृत समाजवादी पार्टी गठन भएपछि हामीलाई भोट दिएर 10 जना माननीय दिनुहुने, प्रदेशमा र स्थानीय तहमा निर्वाचित बनाउनु हुने नेपाली जनतालाई हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र सगौरव आज हामी नेपालको इतिहासमा विद्रोह गरे पश्चात कमरेड माधव कुमार नेपालको नेतृत्वमा हामी आज 10औं महाधिवेशन सम्पन्न गर्न गइरहेका थियौँ। म यो किन भनिरहेकी छु भने हामीलाई गौरव महसुस भएको छ। नेपालमा कम्युनिस्ट पार्टीहरू गठन हुने प्रक्रिया, छिन्न भिन्न हुने प्रक्रिया, महाधिवेशन हुनै नपाउने प्रक्रिया, महाधिवेशनबाट टुटफुटको संज्ञा अगाडि जाने प्रक्रियाबाट आज हामी 10औं महाधिवेशन सगौरव सम्पन्न गर्न गइरहेका छौँ। त्यसैले कमरेड माधव कुमार नेपाल लगायत सम्पूर्ण एकीकृत समाजवादीको देशभरि 77 जिल्लामा रहनुभएका पार्टी अध्यक्ष, प्रदेश अध्यक्ष, इन्चार्ज लगायतलाई हार्दिक बधाई र अभिवादन व्यक्त गर्न चाहन्छु।
तपाईँहरूलाई हामीले पनि शुभकामना दिइसक्यौँ। अब संवाद जोड तपाईँले अघि पनि भन्नुभयो, अहिलेको आवश्यकता भनेको माधव कुमार नेपाल नै हो। विद्रोहपछि उहाँले जसरी काम गर्नुभयो पार्टीको लागि फेरि पनि आवश्यक उहाँ भन्नुभयो। तर तीनजना नेताहरूको उहाँ लगायत दुई थप भनौँ, उहाँ लगायत तीनजनाको चाहिँ नि दाबी छ, अब हामी पनि बन्नुपर्छ, अब माधवजीले बाटो खाली गर्नुपर्छ भने बहस त चलिरहेको छ, तपाईँहरूको प्रयास पनि चलिरहेको छ। अब देशैभरिबाट तपाईँले भनेर प्रतिनिधि काठमाडौँ आइसक्नु भएको छ, सहमतिको आधारमा पनि चयन गर्ने भने तपाईँहरूको बहस पनि छ, त्यो सम्भावना देख्नुहुन्छ तपाईँहरूले?
बहस सहमतिको आधारमा अगाडि बढ्नुपर्छ भन्ने पनि छ। यद्यपि अहिलेको बेला यो महाधिवेशनलाई जहिले पनि कम्युनिस्ट पार्टीहरूका महाधिवेशन पटक पटक फुटको सङ्घारमा पुग्ने, छिन्न भिन्न हुने खालको हुने पीडाका कारणले गर्दा देशभरिका प्रतिनिधिहरूले त्यो पनि चाहनु भएको छ। तर हामीसँग के कुरा ल्याइएको छ भने जसको विचार उसको नेतृत्व हो भन्ने कुरा गरिएको छ भने विद्रोहको अग्रपङ्क्तिमा रहनुभएको कमरेड माधव कुमार नेपाल विचारको पनि उहाँको नै भएका कारणले यो महाधिवेशनमा निर्विकल्प
त्यसो समाजवादीको अवधारणाको नेतृत्वकर्ता पनि उहाँ नै हो, माधवजी मात्रै हो, झलनाथजी होइनन्।
सो होइन, व्यक्तिगत हिसाबले त्यसो होइन भन्न चाहेको होइन मैले, तर शान्ति वार्ताका बेला जतिखेर 10 वर्ष जनयुद्धमा माओवादी थियो, त्यसलाई शान्ति वार्तामा ल्याएर यो देशलाई डोर्याउने बेला, 62-63 को आन्दोलनको बेला र देशका विभिन्न त्यस्ता कालखण्डका बेला र जननेता मदन भण्डारीको अवसानपछि 14 वर्ष महासचिव भएर एमालेलाई समेत
नेतृत्व गर्नु
नेतृत्व गरेर आजका दिनसम्म जसरी एमालेका कमरेडहरू हामीले यसो गर्यौँ भन्नुहुन्छ, त्यसमा पनि then comrade Madhav Kumar नेपालको छ। कमरेड पुष्पकमल दाहाललाई गिरिजा बाबु भइरहँदा, नेपाली काङ्ग्रेसको नेतृत्व भइरहँदा पटक पटक वार्तामा बसेर 10 वर्ष जनयुद्धमा रहेको, विद्रोहमा रहेको माओवादी पार्टीलाई, त्यसको नेतृत्वलाई छलफल गरेर शान्ति वार्तामा ल्याउने, संसद भनेको कुकुरको टाउको देखाएर खसीको मासु टाउको देखाएर कुकुरको मासु बेच्ने ठाउँ हो भन्ने जस्ता व्यक्तिलाई आज यो देशको उसमा पुगाउने भने कमरेड माधव कुमार नेपालको then छ। त्यस कारणले निर्विकल्प माधव कुमार नेपालमा मलाई लाग्छ हलले त्यो नाम निर्विकल्प घोषणा गर्छ।
यो तपाईँहरूको दाबी होला, तर अहिले पार्टीले चलाउनु पर्ने, पार्टीलाई चाहिँ अझ माथि लानु पर्ने आवश्यकता कसको, माधव कि झलनाथ खनाल कि या घनश्याम भूषाल? विभिन्न चरणमा विभिन्न खालको चाहिँ बहस चलिरहेको छ,
माधव कुमार नेपालको। तपाईँले सोध्नुहुन्छ होला युवाको नेतृत्व,
त्यो आजको आवश्यकता होइन। सबै पार्टीमा यो बहस चलिरहेको छ, संवाद चलिरहेको, तपाईँहरूले त अब युवालाई माथि लाने हो नि त, तपाईँहरू अगाडि बढ्नु पर्यो। त्यसको लागि उपयुक्त पात्र भनेको घनश्याम भूषाल महासचिव अहिलेको वर्तमान।
युवा कसलाई मान्ने भन्नेमा मेरो प्रश्न छ। देश यहाँले देखिरहनु भएको छ, दुर्गा प्रसाई जस्ता व्यक्तित्वहरूले राज्यको स्वास्थ्यको माफियाका नाममा भनौँ या केही त्यस्ता कामका लागि अरबौंको लगानी राज्यको लोन लिनुभएको छ, त्यो तिर्नु पर्दैन भनेर दादागिरी देखाएर राजेन्द्र लिङ्गदेनलाई राजा आओस् भन्ने चाहिएको छैन। कलङ्कीमा देशभरिका राज्यको सबभन्दा बढी लोन लिएका व्यक्तिलाई जमघट गरेर राजा हाम्रा पक्षमा उभिदियोस् भन्ने चाहनु भएको छ। एकापट्टि कमरेड केपी शर्मा ओली हुनुहुन्छ, जसले एकीकृत समाजवादी पार्टीको हैसियतै स्वीकार्नुहुन्न, चाहनु नै भएको छैन। त्यो हिजोको भेटले पनि भन्छ। हामी महाधिवेशनका सङ्घारमा छौँ। हिजो उहाँको नेपाली काङ्ग्रेससँगको भेट या रवि लामिछानेसँगको जुन टसलका कुरा या उहाँको छानबिनका कुरा बाहिर नल्याउनुमा हामी यो 5-6 दिनमा उहाँ केही कुरा गर्न पनि सक्नुहुन्छ भन्ने कुरा हो। यस्तो बेला नेपालको पोलिटिक्स तरल अवस्थामा छ, अन्तर्राष्ट्रिय विश्वासका कुरा भए। त्यसैले कमरेड घनश्याम भूषालले वेट एन्ड सी गर्नुपर्छ यसपटकलाई। किन गर्नुपर्छ भने
विद्रोहको आवश्यकता होइन अहिले।
विद्रोहको आवश्यकता होइन। यदि एकीकृत समाजवादी पार्टीलाई सम्मानित नेताले माया गर्नुहुन्छ भने, कमरेड घनश्याम भूषाल महासचिवले माया गर्नुहुन्छ भने, अब सानसाना खाले त्यो चाखे थापेर पत्रकार सम्मेलनमा जसरी यहाँहरूले सहमतिको आधार भनेर बोल्नु भएको छ त्यो गर्नुहोस्, कोठे बैठक बन्द गर्नुहोस्। कुनै पनि सेन्टरहरूले एकीकृत समाजवादी पार्टी नचलाओस्।
त्यसो माधव नेपालले उहाँलाई समर्थन गर्नु हुँदैन
माधव नेपालले समर्थन गर्ने त कुरै उठ्दैन नि।
किन? सामान्य नेता झलनाथ खनालले समर्थन गर्न सक्ने सम्भावनाको संवाद त बाहिरी हो, त्यो सहमति हुन सक्दैन।
यस्तो छ, अहिले सिङ्गो देशले, मैले फेरि पनि यहाँलाई भने र सम्पूर्ण प्रतिनिधि साथीहरूलाई विनम्र अनुरोध पनि छ, प्रतिनिधि जुन आधारले आउनुभएको छ हामीले लिस्ट हेरेका छौँ, त्यो आधारले पनि
त्यसो तपाईँहरू माधव नेपालको विकल्प देख्न सक्नुहुन्न अहिलेको अवस्थामा, यसरी बुझौँ।
अभियसली
तपाईँले संवाद गर्दा त्यसो भए सहमति होला त भन्नु खोजे प्रश्न रूपमा,
सहमति। यदि कोठे बैठक बन्द गरेर यदि एमाले उचालेका भरमा या अरू कुनै पार्टीले एकीकृत समाजवादी पार्टीलाई या माधव नेपाललाई देखाइदिनुपर्छ या यो भित्र विद्रोह गराइदिनुपर्छ भनेर सोचमा आउनुभयो भने प्रतिनिधि भोट हाल्ने 1800 जना छन्, हेक्का राख्नु सही, सम्मानित नेता पनि कमरेड महासचिव पनि।
त्यो आशंका कसप्रति हो तपाईँको? कसलाई उचालेको छ त्यसो पार्टीभित्र?
मैले 8औं महाधिवेशन एमालेको बुटोलको देखेकी छु। हामी त्यतिखेर कमरेड झलनाथ खनालको समर्थनमा थियौँ।
र उहाँसँग प्रतिद्वन्द्वी हुने कमरेडलाई जिताउनुपर्छ भनेर वारिपारीका छिमेकी साथीहरू बोरामा पैसा लिएर बस्नु भएको थियो। त्यसैले कोही अरूका भरले कम्युनिस्ट पार्टी चल्दैन नेपालमा।
त्यो अहिले हाइवे हुनसक्छ तपाईँको पार्टीमा पनि, त्यसो भए त्यो घटना दोहोरिन सक्छ।
हुन सक्छ, दोहोरिन सक्छ।
तपाईँहरूको आशंका भनेको झलनाथ खनालमाथि, सामान्य नेतामाथि त्यो प्रलोभनमा पर्न सक्नुहुन्छ भने तपाईँहरू।
व्यक्तिको भन्दैन म, तर जे जे किसिमका कोठे बैठकहरू जसरी चर्चा भइरहेछ, आज एकीकृत समाजवादीको पार्टीको महाधिवेशन एमालेका साथीहरूले पोस्टरमा फलानु मान्छे यो पद भन्दै बापत तयार हुने साथीहरूलाई मेरो विनम्र अनुरोध छ, हेक्का राखौँ। 1800 1900 को हाराहारीको प्रतिनिधिको भोटले निर्वाचित हुनुहुन्छ। र मेरो अर्को अनुरोध छ, त्यस्तो व्यक्तित्व हो कमरेड माधव कुमार नेपाल।
अब त्यसो महासचिवमा को उठ्ने त?
कमरेड घनश्याम भूषाल सौराहाको महाधिवेशनमा जे भयो हामीले सहर्ष स्वीकार्यौँ। युवालाई महासचिव ल्याउनुपर्छ, निशर्त ल्याइएर यो पार्टीमा महासचिव बनाइयो। त्यो कारणले पनि उहाँले यस पटकलाई वेट एन्ड सी गर्नुपर्छ। राष्ट्रिय राजनीतिक तरलतामा छ, अहिले पनि माधव कुमार नेपालको उत्तिकै आवश्यकता छ। बाँकी तपाईँले सम्मानित नेता र घनश्याम कमरेडले के गर्नुहुन्छ भन्नुभयो, यति पनि अलिकता तरङ भइदिएन भने त महाधिवेशनको रौनक पनि हुँदैन।
चर्चा धेरै छ, अहिले बहस धेरै छ, एकीकृत समाजवादीको चर्चा बहसमा पुगेको छ, एकदम उत्कृष्टमा छ बहस।
त्यो त सगौरव महाधिवेशन गर्न आइपुगेका छौँ। आज त हामी गर्व गरिरहेछौँ। कमरेड माधव कुमार नेपालदेखि लिएर 77 जिल्लाका सम्पूर्ण साथीहरू गर्वका साथ हामी महाधिवेशनमा आइपुग्यौँ। योभन्दा पहिले नै कतिखेर कसले पार्टी फुटाइदिन्छ या यसो भयो भने के हुन्छ भन्ने आकलन गरिएको थियो, तर आज गौरवका साथ
त तपाईँहरूलाई पनि आरोप के लाग्दैछ भने जुन हिजो चाहिँ तपाईँले एमाले आरोप लाउनुहुन्थ्यो, एमाले भित्र कुण्ठा भयो, रिस भयो, डाहा भयो, व्यक्ति केन्द्रित भयो राजनीति भन्ने जुन खालको चाहिँ हिजो तपाईँहरूले चाहिँ त्यहाँबाट विद्रोह गर्नुभयो, माधव नेपालमा त्यही दिएको भन्ने आशंका त आम जनतामा फैल्यो नि त। फेरि यो हिसाबले त त्यागको राजनीति खै भन्ने कुरा त उठ्ला नि त प्रश्न।
होइन, व्यक्तिका गुण र दोष महाधिवेशनका हलमा छलफल गर्नुपर्छ। मैले भनिनँ, थोरै थोरै धेरै गुण दोष हुन्छ, स्वाभाविक रूपले 32 लक्षणले सम्पन्न हुन्न र नेतृत्व कहिलेकाहीँ गर्दा गर्दै के हुन्छ भने कतिपय कमजोरी रहन्छन् पनि। बसौँ महाधिवेशनको हलमा, छलफल गरौँ, सच्याउनु पर्ने कुरा सच्याउँ, गर्नु नै हुँदैन भन्ने होइन, त्यसमा कमी नै हुँदैन या गर्नु नै भएको छैन भन्ने पक्षमा छैन म।
पछिल्लो खास बहस के हो? तपाईँहरू चाहिँ झलनाथ खनालको बिचको चाहिँ जुन संवाद आइरहेको छ, सम्भवतः यो सर्फ प्रकरण हो कि जस्तो लाग्छ, यो खास काण्ड के हो, यो प्रकरण के हो? तपाईँहरूको बिचमा टसल देखिन्छ,
होइन, त्यो प्रकरणको अस्ति कुनै टेलिभिजनले पनि सोध्नुभयो। दुर्भाग्य कस्तो छ भने तपाईँहरूकै स्टुडियो मार्फत म विनम्र अनुरोध गर्न चाहन्छु, नेता कमरेडहरू कुनै पनि काण्ड, कुनै पनि नेताहरूका नाममा उठ्ने विषयका बारेमा नेता कार्यकर्ताले बोल्यो भने खण्डन गर्नुहोस् भनेर थ्रेट दिन बन्द गर्नुहोस्। हामीले बोकेका नेताहरू हो, जनता र कार्यकर्ता भएन भने तपाईँहरू नेता पनि बन्नुहुन्न,
त्यसो तपाईँहरू बचाउने पक्षमा हुनु कसैलाई प्रश्न कसैमाथि छ भने
होइन। अनि तपाईँले जुन काण्डका विषयमा भन्नुहुन्छ, अदालतले जुन निर्णय गरेका छ, 5 जनालाई कारवाही भइसकेको छ, अरू कसैमा कुरा उठेको छ या माधव कुमार नेपालमै पनि त्यो कुरा उठ्छ भने छानबिन हुनुपर्छ।
तपाईँहरूको रोकावट हुँदैन, त्यसो भए बचाउ हुँदैन,
निरा जैरूका विषयमा उठ्छ भने पनि गर्नुपर्छ, किनभने त्यही चिज भयो एमालेमा, एकलौटी निर्णय हुन थाल्यो, थ्रेट दिएर मान्छेहरू तैचुप मैचुप गर्न थाले भनेर र विभिन्न कम्युनिस्ट पार्टी या एमाले लिएको दृष्टिकोणमा नेकपाले लिएको बाटोलाई तलमाथि पार्नुभयो भनेर हामीले विद्रोह गरेको। त्यसैले बन्द गर्नुहोला कमरेडहरू। कसैले मिडियामा बोलेका भरमा खण्डन गर्नुपर्ने, खण्डन गरिएन भने के हुन्छ भन्नुभयो भने नेताले आफ्नो वेट चाहिँ राख्नुहोला।
विवाद यही हो त्यसो भए तपाईँहरूको बिचको।
होइन, विवाद यति मात्रै होइन, विवाद त स्वाभाविक रूपले
तपाईँले संवाद गरेपछि सामान्य दलले प्रश्न उठायो, यति नै हो, यसरी बुझौँ।
होइन, प्रश्न उठाउन या खण्डन गर्ने कुरा थियो। अब त्यो मिडियामा बोलेका कुरालाई खण्डन गर्दै हिँड्यो भने त हैसियतै पनि रहँदैन जस्तो लाग्छ मलाई।
अब त्यसो भए संवाद अर्को पार्टमा संवाद गरौँ। अध्यक्ष बाहेक तपाईँहरूले सम्मान्यताको ठाउँ पनि राख्नु भएको छ, वरिष्ठ उपाध्यक्ष भन्नुभएको छ, उपाध्यक्षहरू, महासचिव, सचिवहरू, उपमहासचिव।
हजुर,
अब त्यसो भए महासचिवको भन्ने त त्यसो भए वरिष्ठ उपाध्यक्षको भन्ने
होइन,
आकाङ्क्षा त धेरै छन्, आकाङ्क्षाहरू त धेरै छन् तपाईँको पार्टीभित्र अहिले हेर्दाखेरि।
यस्तो छ, सहमतिको आधार भनिरहनु भएको छ नेताहरू या तलबाट आउने कार्यकर्ताहरू, होइन। सहमतिमा जाने कन्डिसन रह्यो भने महासचिव दोहोऱ्याउन पनि सकिन्छ,
त्यसो भए घनश्याम भूषालै बन्नु सक्नुहुन्छ।
यसै भन्दैन म अहिले, होइन, एकदम मैले होइन, तपाईँले भने झैँ सुन्नु न, मैले भनेको यदि सहमतिमा जाने कन्डिसन रह्यो भने कसले के छोड्ने कसले के पाउने भन्दा पार्टी थोर धेर तलमाथि गर्नुपर्ने कन्डिसनमा होइन भने ढुक्क के हुनुहोस् भने जसरी तपाईँहरू कोठे बैठक चलाइरहनु भएको छ, मिडिया पनि छन्, हामीले पनि बुझिरहेछौँ, सहमतिको कुरा पत्रकार सम्मेलनमा बोलिरहनु भएको छ नेताहरू, सहमतिका कुराको हाँक दिइरहनु भएको छ, तर तपाईँहरू कहाँ कहाँ बसेर के के गरिरहनु भएको छ हामी साधारण कार्यकर्ताले पनि बुझिरहेछौँ है।
रामकुमारी झाँक्रीजीको पनि त दाबी छ नि महासचिवमा त, प्रभावशाली नेत्री पनि हुन्,
त्यसैले बन्द गर्नुहोस्। तपाईँहरूकै लेभलको कुरा रामकुमारी झाँक्रीजीको मात्रै होइन, महिलाका हिसाबले महासचिव लड्नमा तयारी हुनु हुँदैन भन्ने होइन। राजेन्द्र पाण्डे त्यही लेभलमा हुनुहुन्छ, लड्न सक्ने कन्डिसनमा हुनुहुन्छ,
उहाँ पनि महासचिवकै दौड हुनुहुन्छ। त्यसो भए
गङ्गालाल तुलाधर हुनुहुन्छ, लगायतका साथीहरू के गर्न पाउनुहुन्न भने एकदम मैले दाबी छैन या हुनु हुँदैन भनिनँ।
जगन्नाथजीको पनि दाबी छ, जगन्नाथ खतिवडाजीको पनि दाबी छ,
त्यो किन हुनु हुँदैन भने एकतर्फ त्यो कुरा कमरेड माधव कुमार नेपालले पनि,
डाक्टर विनय पाण्डेको पनि, पौडेलको पनि दाबी छ, विजय पौडेलको पनि। डाक्टर
डाक्टर विजय पौडेलको पनि दाबी छ, तर यस्तो छ
धेरै आकाङ्क्षी छन्। को अहिलेको उपयुक्त पात्र को हुनसक्छ? अब कसले पार्टीलाई राम्रो गति दिन सक्छ?
होइन होइन, सहमतिमा गयो भने भएका मान्छेहरू दोहोरिन सक्छन्। मैले भने नि अध्यक्ष महासचिव दोहोरिन पनि सक्नुहुन्छ यदि सहमतिको वातावरण बन्यो भने। होइन, सहमतिका कुराले हामी हेरिरहेको थियौँ हिजोको,
तपाईँ पनि पोलिट ब्युरो सदस्य अब कहाँ बस्नुहुन्छ तपाईँ?
म उपमहासचिव लड्छु
सहमति भयो भने तपाईँको दाबी कहाँनिर हो?
होइन, सहमतिमा त कतिले कति ठाउँ छोड्नु पर्ला, त्यसमा दुई मतै भएन। तर कुरा कहाँनिर छ भने पार्टी अध्यक्षलाई सहमतिको कुरा गराएर घेरामा राखिरहने, आफूहरू कोठे बैठक गरेर उम्मेदवारीको तयारी गर्ने कुराबाट पार्टी अध्यक्ष कमरेड माधव कुमार नेपाल पनि निस्किनुपर्छ। र अर्को कुरा, जस्तो स्याल हुइया ल्याइया छ अहिले, आज हामी सगौरव 12 बजे 11:30 बजेदेखि र्याली सुरु गर्छौँ, 12 12:30 को हाराहारीमा उद्घाटन सुरु हुन्छ। फलानु मान्छेलाई महासचिव ल्याइएन भने, फलानु मान्छे हारिहाल्यो भने फुटाएर लग्छ। कमरेड पुष्पकमल दाहाललाई हेर्नुपर्छ नि, बाबुराम भट्टराईजीलाई प्रधानमन्त्री बनाएर ल्याएको होइन उहाँले। आज कम्युनिस्ट पार्टीहरू समग्रमा एक ठाउँमा भएको भए त मनमोहनको पालादेखि र आजसम्म
तपाईँलाई यो आशंका किन भोलि पार्टीभित्र चाहिँ यस्तो खालको चाहिँ विभेद आउला, संवाद होला, यो आशंका किन कसले जन्मायो त्यसो भए?
होइन। मेरो विनम्र अनुरोध कमरेड माधव कुमार नेपाललाई सहमतिका नाममा देशभरिबाट यो बीच बर्खाको बेला नेपालीहरूले एक मानो मुठी रोप्ने बेलामा हामीले महाधिवेशन गरेका छौँ। यो बेला फलानु मान्छे रिसायो भने, फलानु मान्छेले पद पाएन भने के पो गएर जाला भन्यो भने, त्यसो भए मनमोहनदेखि आजसम्मको सरकारमा कतिजना मान्छे सन्तुष्टि भए, कम्युनिस्ट पार्टी फुट्दै फुट्दैन या फलानु मान्छेले चारजना लिएर गएर बर्बाद हुन्छ कि भन्ने होइन। आज यो हिसाबमा कमरेड सम्मानित नेता कमरेड माधव कुमार नेपालको जित किन हो भने 10औं महाधिवेशनको उद्घाटन गर्न आइपुग्नु भएको छ। 20 गते हामी सम्पन्न गर्छौँ। त्यसैले ढुक्क हुनुहोस्। यो पार्टीभित्र निर्वाचन भएछ भने पनि फेस गर्न नेताहरू तयार हुनुपर्छ। ग्रुप लिएर जान्छु भन्नुहुन्छ भने खुट्टा उचालेर दौड्नेलाई त कुनै हालतमा रोक्न सकिँदैन, किनभने सौराबाट महासचिव कमरेड ल्याएर सम्मानित किसिमले काँधमा राखेर महासचिव बनाइएको हो। त्यसैले कसका विचारका आधारमा, कसका के का आधारमा होइन, यो पार्टी कमरेड माधव कुमार नेपालको नेतृत्वमा आजसम्म आइपुगेको हो र विचार पनि उहाँकै हो। बाँकी तपाईँले वरिष्ठ उपाध्यक्षका कुरा गर्नुभयो, परमेश हमाल कमरेड हुनुहुन्छ, बेदुराम भूषाल हुनुहुन्छ लगायतका के कुरा गरिएको छ भने एउटा अब्जेक्सन चाहिँ महिलाहरूको कारणले तपाईँले रामकुमारीजीको भन्नुभयो, म देशभरिका महिलाको संविधान र पार्टी विधानमा टेकेर 1/3 महिला सबै ठाउँमा ल्याउनुपर्छ, पार्टी ल्याउनुपर्छ।
वेदराम भूषालजी डाक्टर त्यो सम्भावना छ पार्टीमा, त्यसो भए नेतृत्व आउँछ।
हामी महाधिवेशनको हलमा छलफल गराउँछौँ, किनभने आज हामीले महिला नेता मानेका केही कमरेडहरू, पदाधिकारी कमरेडहरू खोज्नुपर्ने कन्डिसनमा उहाँहरूलाई त गुट लागिसक्यो। तपाईँ माधव कुमार नेपालभन्दा निर्विकल्प तपाईँहरू एकलौटी गर्न खोजे भन्नुहुन्छ। हामीले महिला उपाध्यक्ष सचिव बसेका नेताहरू पाएका छैनौँ। हाम्रो नेतृत्वको विषयमा पार्टीले उपाध्यक्षमा 7 जना, मधेसी र महिला आरक्षण अनिवार्य, त्यो मध्येको दलितको कुरा छ, सचिव 7 जना, उपमहासचिव 4 जना, 1 जना महासचिव गरेर 21 जनाको पदमा हाम्रा पदाधिकारी महिलाहरू यति धेरै गुटबन्दीमा लाग्दिनु भएको छ कि उहाँहरूले भेट्ने फोन मलाई त एकल आएको छैन, सायद नम्बर पनि कहिलेकाहीँ मिस भएर होला। निरा जैरू भने डडेलधुराको महिला दलित समुदायकी प्रतिनिधि, आवश्यकता पनि नठानेर होला, देशभरि अन्त कोर्डिनेसन गर्नुभयो भए
तर तपाईँ समाजवादी प्रभावशाली नेता हो, यसमा दुई मत छैन नि।
होइन। मैले भने नि त्यसो त म सगौरव के भन्न चाहन्छु भने धन्यवाद डडेलधुरावासी जनतालाई र यो देशका सम्पूर्ण युवाहरू, नेपाली जनतालाई।
एकीकृत समाजवादी तपाईँहरू राम्रो छवि छ तपाईँको पनि।
म जन्मदा दलित समुदायबाट जन्मिएँ, तर यो देशका सम्पूर्ण जनताले, युवाले मैले बोलेको सुन्नुहुन्छ। मैले त्यसो केही बोलेछु भने करेक्सन गर्ने सुझाव समेत पठाउनुहुन्छ।
त्यसो भए यसपटक तपाईँहरूको चाहिँ 21 सदस्य चाहिँ नि पदाधिकारीमा त कतिजना सङ्ख्या आउँछ महिलाको भन्न सकिन्छ कि?
एकदम महिलाको सङ्ख्याको विषयमा म यहाँहरूकै स्टुडियोबाट
33% हिसाब गर्ने हो भने 7 जनाभन्दा बढी आउनु पर्यो तपाईँको पदाधिकारी, सम्भव छ त्यो?
हुनुपर्छ, पार्टीले मान्नुपर्छ। त्यसैले म खोजिरहेको छु।
योभन्दा बढी हुनुपर्छ, सामान्यतया 7 जना हुनु पर्यो।
म के खोजिरहेको छु भने विद्रोह पछिको भदौ 9 गते दर्ता भएको पार्टीमा 3 जना पदाधिकारी भइरहँदा तपाईँहरू आजका दिनसम्म कहाँनिर हुनुहुन्छ? यदि सिसिएमहरूको, पार्टी केन्द्रीय सदस्यहरूको फोन नम्बर छैन भने निरा जैरू उपलब्ध गराइदिन्छु तपाईँलाई, कोर्डिनेसन गर्नुहोस्। यदि तपाईँहरूलाई पार्टी अध्यक्षले, सम्मानित नेताले यो विषयमा बहस नगर्नु भन्नुभएको छ भने हामीसँग ल्याउनुहोस्, हामी बस्छौँ उहाँसँग। अलिकता तपाईँले मलाई प्रश्न गर्नु,
कि काबिल महिला छैनन् एकीकृत समाजवादीमा?
क्षमतामा म दोष गुण देख्दैन, तर उहाँहरूले नेता बन्न जान्नु भएन, नेता बन्न सक्नु भएन, नेता बन्न जान्नु भएन।
खै यो बहसै देखिन, त्यसो भए यो बहसै देखिन।
उहाँहरू पदका लागि दाबी गर्ने भन्नुहुन्छ, मलाई चाहिँ लाज लागिरहेछ। किन भन्नुहुन्छ भने पार्टीमा उपाध्यक्ष हुनुहुन्छ, सचिवहरू हुनुहुन्छ, देशभरिका महिलाहरू अस्तिदेखि आउनु भएको छ। कमरेड स्थायी कमिटी सदस्य सावित्रा भूषाल र कमरेड कल्याणी खड्काले केही हामी देशभरिका, हामीले गुट केही भनेनौँ, महिलाहरूलाई छलफल गऱ्यौँ। किनभने 21 जना पदाधिकारी हुँदा हामीले समाजवादको यात्रा भनेका छौँ नि। जननेता मदन भण्डारीले ल्याएको पार्टी या त्यो छलफलबाट हामी आएर 2006 सालबाट नेपालमा कम्युनिस्ट पार्टीको सुरुवात भएर आज एकीकृत समाजवादीको 10औं महाधिवेशन भइरहँदा कमरेड पुष्पलाललाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। हिजो मात्रै हामीले उहाँको शताब्दी मनाएका छौँ, होइन?
शताब्दी जन्मजयन्ती
त्यो यात्राको सँगसँगै नेता आज आइपुग्दा समाजवादको यात्रा या हिजोको जनताको बहुदलीय जनवादलाई हामीले विश्राम दिएर एकीकृत समाजवादी पार्टी नयाँ यात्रामा जाँदा सबैभन्दा पहिला दोस्रो दर्जामा रहेका महिलाहरूको नेताको विषयको कुरा उठ्छ होला नि। त्यसपछि पार्टीले अस्ति 199 भन्यौँ, तर देशभरिको सिन हेर्दा पुग्दैन कि भनेर सचिवालयले 299को कुरा गर्यो।
299
त्यसमा 100 जना अलरेडी महिला हुनुपर्छ, एक तिहाईको कुरा गर्नुहुन्छ भने देशभरिको केन्द्रीय सदस्य, त्यसपछि पदाधिकारी।
थप गर्नुभएको छ तपाईँहरू।
त्यो किन गरिरहेको छु भने मैले भने नि, गोप्य कोठामा बसेर तपाईँहरू गुटका हिसाबले के कुरा गरिरहनु भएको छ, दौडिरहनु भएको छ, हामीलाई थाहा छ। तर तपाईँहरूले समावेशीका विषयमा पदाधिकारी महिला कतिजना हुनुपर्छ भनेर हामीले मिडियामा सुनेका छैनौँ। म कान पनि अलिकता कम सुन्छु, होइन?
र यहाँले भन्नुभयो, अघि नै भनिरहनु भएको छ, मलाई अहिले जवाफ दिन मन लाग्यो, तितो बोलिहालौँ भन्ने थिएन। अस्ति दशौं महाधिवेशनका नाममा एउटा गुटको भेला चलाएर हिजो आज आँखा पोल्ने भए हुनाले म दिउँसो कालो चस्मा लाउँछु। मलाई लाग्छ सम्मानित नेता जस्तै मान्छे कसैले बोलिरहनु भएको थियो लाइभमा।
के भन्नुभयो तपाईँहरूले?
तपाईँ वरिष्ठ उपाध्यक्ष खोज्ने, महासचिव अध्यक्ष बन्न जाने कुरा गर्ने, अनि सम्मानित नेताले कुनै ठाउँमा गुट चलाएर बोल्न पाइन्छ? कसलाई झुक्क्याउँदै हुनुहुन्छ? खुला
त्यसो भए माउन्टेन टेलिभिजनमै बोल्नु भएको छ तपाईँहरूले चाहिँ नि सुनेको कुराहरू,
होइन, खुला राख्नुहोस्। यदि यहाँहरूलाई लाग्छ हामीभन्दा अरू नेता बन्न सक्ने हैसियतकै छैनन् भन्ने लाग्छ, हामीले भन्यौँ आज नेपालको राजनीतिक तरलता, सरकारको अहिले पनि एकीकृत समाजवादी पार्टी महाधिवेशनमा बसिरहँदा हिजो कमरेड केपी शर्मा ओली र शेरबहादुर देउवाजीको भेट हुनसक्छ, हामी महाधिवेशनमा लागौँला, एकीकृतलाई जसरी पनि साइजमा ल्याउने भनेर अस्तिदेखिको जुन कुरा भइरहेको थियो, बजेट ल्याउनु भयो प्रधानमन्त्रीले, बजेटै पास हुन दिन्न कि भन्ने गरी लाग्नुभयो केपी शर्मा ओली।
तपाईँहरू आशंका त्यसमा
8 जना आफ्ना एम्बेसडर बनाउनु भयो, ती लिगल छैन। हेर्नुहोस्, 2 जना गृहमन्त्रीज्यूकाबाट, जो गृहमन्त्रीज्यू सहकारीको काण्डमा पसेर छानबिनमा हुनुपर्छ, छानबिनका कुरा ल्याउने कि एम्बेसडर पठाउने, त्यो जायज हो एकदम।
अहिले यो पार्टमा भन्दा यो टुङ्गिहाल तपाईँको पार्टीको निर्वाचनको बारे सुन्नु गयो, त्यसपछि हामी त्यही पार्टमा जाउँला।
हजुर,
त्यसपछि अबको चाहिँ नि विधान के हुने त, पार्टीको नीति कार्यक्रम के आउने, सैद्धान्तिक विचार के हुने, धारणा के हो, अब पार्टीको के भन्नुपर्छ,
होइन, पार्टीको सैद्धान्तिक विचारका हिसाबले हामीले दस्तावेजहरू छलफल गरेका छौँ। दस्तावेजहरू महाधिवेशनबाट पास गर्न बाँकी छ। हामीले अबको बाटो भनेको समाजवाद नेपाली माटोमा वैज्ञानिक समाजवाद भनेर कता जाने भन्ने एउटा मियो हुनुपर्छ।
समाजवाद कस्तो हुनुपर्छ खास यो,
नेपालका शिक्षा, नेपालको भूमि, नेपालका जनता र नेपालको विकासको पाटोलाई लगेर जानका निम्ति हामी त्यसरी समाजवादको यात्रा तय गर्छौँ।
त्यसो यसमा टेकेर त नीतिहरू आउँदैछ, कार्यक्रम आउँदैछ, वैचारिक सिद्धान्तहरू आउँदैछन् यसमा।
एकदम एकदम
अब यो सिद्धान्त कार्यान्वयनमा पनि आउँछन् कि यो खालि पार्टीको चाहिँ नि तपाईँहरू चाहिँ यो महाधिवेशन चाहिँ ल्याएर चाहिँ थन्क्याउनुहुन्छ खास के हो यो ठ्याक्कै?
होइन, थन्क्याउँदैनौँ। स्वाभाविक रूपले नेपालमा कम्युनिस्ट पार्टी, हामीले भर्खरै मेची महाकाली अभियान कमरेड माधव कुमारको नेतृत्वमा सक्यौँ नि। पूर्वको मेचीदेखि पश्चिमको महाकाली कञ्चनपुर पुग्दा, सुर्खेतमा पुगेर कर्णाली प्रदेशमा पुगेर समापन गर्दा सुनेका छौँ हामीले जनताको दिनभरि गिटी कुटेर काम गर्नेको के भयो त देशमा सङ्घीयता आएपछि 7वटा प्रदेश 6657वटा ओडा भएपछि के पाएको छ त जनता भनेर सुनेका छौँ हामीले। हामीले त्यो किसिमको सबै दस्तावेजहरू सचिवालयले पास गरेको छ। हामी महाधिवेशनमा लग्छौँ, विधानहरू त्यो किसिमले पास गर्छौँ, दस्तावेजहरू पास गर्छौँ, क्लियरली अबको मार्गचित्र तय गरेर जान्छौँ। त्यसैले के दुई मत नहोस् भने टालटुल गरेर जान्छन्। हामी विद्रोह गरेर आइसकेपछि भदौको 9 गते दर्ता गर्नुभन्दा पहिला पनि बसेर विधानका विषयमा छलफल, व्यापक छलफल गरेर नै अगाडि बढेका थियौँ। त्यसमा केही करेक्सन गरेर अबको समाजवादको यात्रा तय गर्ने विषयमा कतै पनि दुई मत र अलमल छैन। जनताका निम्ति, नेपालमा रहने नेपाली जनताका निम्ति एकीकृत समाजवादी पार्टी उत्तिकै जिम्मेवार बनेर नीति तथा कार्यक्रम पनि पास गरेर अगाडि बढ्छ।
अब त्यसो अर्को पार्टमा संवाद जोड, तपाईँलाई अघि के जोड्नु पनि खोज्नु भएको थियो, बालकोटको भेटघाट, काङ्ग्रेस सभापति शेरबहादुर देउवा एमाले अध्यक्ष केपी शर्मा ओली बीच भेट भयो र काङ्ग्रेस सभापतिकी धर्मपत्नी पनि त्यहाँ पुग्नु भएको थियो, सांसद आरजु राणा देउवा पनि पुग्नु भएको थियो। यो घटना लगभग गुमसुम राख्ने प्रयास भयो तर रहेन। तपाईँहरूको आशंका के हो? तपाईँहरूलाई पनि निम्ता थिएन भन्नु यसरी बुझौँ,
होइन, आशंका त अहिले हामीलाई सरकारमा के हुन्छ के हुँदैछ भन्ने फुर्सदै छैन।
एक्कासी यो भेट किन भयो भन्ने कुरो त होला, उठ्ला नि त।
महाधिवेशन सम्पन्नमा भएको हुनाले। तर मैले अलि पहिला भने बजेट पास नहुन दिने गरी बेसरी प्रधानमन्त्रीको रोइलो गर्नुभयो कमरेड केपी शर्मा ओलीले। त्यसपछि उहाँले 8वटा आफ्नो राजदूतहरू, एम्बेसडरहरू नियुक्ति गर्न पठाउनु भयो। कहिलेकाहीँ उहाँ यस्ता गेमहरू खेल्नुहुन्छ। मलाई लाग्छ एम्बेसडरहरू प्रदेशको सरकारहरूमा आफ्ना मान्छे पठाइसकेपछि अब संवैधानिक निकायहरूमा आफ्नो हालीमुहाली गराउन गरे पनि हुनसक्छ। यो बसाइले काङ्ग्रेससँग एमाले सरकारमा जान्छ भन्ने बाहिर हल्ला ल्याउने अनि संवैधानिक निकायमा आफ्ना मान्छेहरू नियुक्ति गराउने पनि हुनसक्छ। र अर्को एकीकृत समाजवादी पार्टीलाई यो भइरहँदा सरकारको तलमाथि गर्ने सोच पनि हुनसक्छ। उहाँ त्यस्ता दाउ धेरै खेल्नुहुन्छ, कसलाई कहाँ
त्यसो सरकार फेरबदल पनि हुनसक्छ यो भेटघाटले, त्यो आशा गर्ने आधार छ या छैन?
छ
काङ्ग्रेससँग सहकार्य हुनसक्छ?
होइन। सहकार्यको कुरा के छ भने एकीकृत समाजवादी पार्टीलाई साइजमा ल्याउने कुराले र हिजो पुष्पकमल दाहाल जसरी बालकोटमा पुगेर प्रधानमन्त्री बन्नुभयो 79को निर्वाचनपछि, त्यसपछि गएर काङ्ग्रेससँग मिलेर राष्ट्रपति बनाउनु भयो, अहिले एमालेसँग मिलेर सरकार चलाइरहनु भएको छ। यी सबै कुरामा फेरि पनि आफ्नो सजिलो पारेको कमरेड केपी शर्मा ओलीले एमाले नै छ।
त्यसो सरकार गिराउने ढलाउने सबै बालकोटमा छ अहिले हात,
हुनसक्छ, हुनसक्छ, किनभने
किनकि पटक पटक चाहिँ प्रचण्ड त्यहीँ पुग्नु भएको छ, फेरि सेवा देव पनि बिरलै देख्ने मान्छे त्यहाँ पुग्नु भएको छ हिजो मात्रै।
त्यसैले हुनसक्छ।
अनि यता कता बाहिर समाचार के पनि आएको छ भने भुटानी शरणार्थी प्रकरणमा चाहिँ जुन पक्राउ परे जो पछिल्लो समय
हजुर
नेपालबाट पक्राउ गर्यो, त्यससँग जोडेका एउटा पात्र दुईमध्ये काङ्ग्रेस निकट थिए, अझ भन्नै पर्दा आरजु राणासँग चाहिँ नजिकको सम्बन्ध थियो।
हजुर,
ती पक्राउ परेपछि आरजूमा चाहिँ त्यो प्रकरण पुग्छ कि भन्ने हिसाबले चाहिँ त्यो भेटघाट भएको भन्ने पनि चाहिँ संवाद चलिरहेको छ। यसलाई कसरी बुझ्नु त?
होइन,
यो बाहिर आएको संवाद हो, फेरि
मैले तपाईँ मार्फत समग्र देशका जनतालाई विनम्र अनुरोध गरेँ। म अहिले पनि भनिरहेको छु, यस्ता धेरै मौकाको फाइदा उठाउन सक्ने र चाहने व्यक्तिमध्येको व्यक्ति हो कमरेड केपी शर्मा ओली। मलाई लाग्छ, त्यस्तो लाग्छ होइन, विभिन्न घटनाले प्रमाणित पनि गरिदिएको छ। कसको कमजोरी कहाँनिर छ त्यो नसा च्याप्ने र त्यो इतरको आफ्ना पक्षमा गर्ने एकदम
फाइदा लिने। त्यसो घटनाक्रम राजनीति भइरहेछ, यसरी बुझौँ।
होइन। मैले भने नि घटनाको विषय त अघि तपाईँले सर्पकाण्डका कुरा गर्नुभयो, अरू कुरा गर्नुभयो, निष्पक्ष छानबिन हुनुपर्छ त्यो जब
छानबिन चाहिँ हुँदैन, घटना चाहिँ बाहिर आउँछन्, यही हो हाम्रो समस्या भनेको।
होइन। तर पनि एउटा कुराको गर्व चाहिँ के गर्नुहोस् भने कुनै कुनै दिन यस्तादेखि हिजोका सुनकाण्ड, अरू काण्ड, अरू काण्ड जति यो सहकारीकै काण्डहरू, दुर्भाग्य मान्नुहोस् न, तपाईँ अघि मलाई रोक्ने भन्नुभयो, मलाई अहिले पनि लाग्छ हेर्नु, तपाईँ देशको गृहमन्त्री किन नबन्ने भन्नु त? तपाईँले कति वर्ष भयो यहाँ चलाउनु भयो? म प्रश्न गर्छु तपाईँले, तपाईँले यो स्टुडियोमा पत्रकार भनेर कति वर्ष चलाउनु भएको छ, तपाईँ गृहमन्त्री किन नबन्ने?
मेरो काम होइन नि त्यो। अहिले
यस, धन्यवाद। त्यसो हो भने रासोपाको जुन प्रमुख हुनुहुन्छ, आजको गृहमन्त्री हुनुहुन्छ, सहकारी काण्डमा अर्को राई पाउँदै नपाइने गृहमन्त्री भनेर देश चलाउन पाइने हुन्छ? मैले यी सबै तपाईँले जसको नाम लिएर भुटानी शरणार्थीको कुरा गर्नुभएको छ नि, यस हो, त्यसैले मैले भनेको सूर्य थापा कहाँनिर हुनुहुन्छ, आज यत्रो दिन किन आएन त्यो छलफल, होइन?
हामीले त पटक पटक प्रश्न उठाएका छौँ, जोसुकै होस् पर जनताले न्याय पाउनुपर्छ, जो दोषी उसलाई कारवाही हुनुपर्छ।
अनि तपाईँले त्यो भेटको नजिक यो हुन सक्ने आशंका भन्नुभयो। एबिसिडी सुनकाण्डका विषय पनि आजको अर्थमन्त्रीलाई पनि त लागेको थियो, कहीँ कहीँ आक्षेप थियो, छलफल भएर बाहिर आउनुपर्ने यति पनि आउँदैन थियो जति आएको छ।
आक्षेप छन्,
राम्रो छ, किनभने आम जनताले, युवाहरूले, मिडियाको मात्रै होइन आम पब्लिकको चासो बनेको छ। अब यस्तामा मैले फेरि पनि अरू धेरै बोल्नुभन्दा सबै खाले काण्डको छलफल गर्नुहोस्।
प्रश्न सबैमाथि छन् अहिले वर्तमान हेर्ने हो भने।
हो, स्वयं गृहमन्त्रीमाथि नै छ नि।
गृहमन्त्रीमा माथि नै, तर समिति बनेको कति भयो, केही दिन त भयो, महिना पुग्न लाग्यो होइन।
समिति नै बनेको छ, विशेष समिति बनेको छ संसदमा, न जीवी राई पक्राउ न उहाँमाथि अनुसन्धान।
त्यो कहाँ छ, त्यो समिति छँदैछ भन्ने अब म पूर्व माननीयका हैसियतले सोध्नुपर्ने बेला भएको छ।
अनि सबै काम गर्नुपर्ने किन रहेछ सांसद? तपाईँ त त्यहाँको अभ्यास पनि थाहा पाइसक्नु भएको छ, अनुभव छ तपाईँसँग, त्यही पनि काम पनि खास बाहिर आउँदैन देखिँदैन हेर्दाखेरि समिति चाहिँ बन्ने समाधान चाहिँ नहुने।
होइन, एउटा
फेरि
दुर्भाग्य समावेशितालाई गलत किसिमले समानुपातिक समावेशितालाई मिसयुज गरिएको छ नेपालमा। नेपालको राजनीतिकमा विरासतले जब काम गर्छ त्यो भनेको जीवनभरि म कसैको श्रीमती, कसैको भाइ, कसैको साली, कसैको छोरी केही भन्न चाहँदैन, तर पछिल्लोचोटि अलिकता नेपालको राजनीतिकमा विरासतले बढी दाउ छोपेको छ। त्यस्तामा रासोपा जस्ता पार्टीहरू, पत्रकारै 6 महिना भएका साथीहरू पनि जनतामा जानुहुन्छ, भोट ल्याएर जित्नुहुन्छ। सहकारी जस्ता काण्ड भए पनि पहिला तपाईँहरू काम लाग्दैन भनेर गृहमन्त्रीबाट फाल्नुहुन्छ, पछि फेरि च्याप्प ल्याउनुहुन्छ। र अहिले तपाईँले जुन प्रकरणका कुरा, हिजो सुनकाण्डका कुरा सुन्नुहुन्छ, यिनी छानबिन हुन पाउँदैन, किनभने तपाईँ स्वयं क्लिन चिट पाउनु नै भएको छैन, अनि अर्कालाई के छ छानबिन भन्ने।
तपाईँहरू पनि सरकारमा हुनुहुन्छ, त्यसो भए चाहिँ नि गृहमन्त्रीले चाहिँ बोल्न त थुप्रै बोल्नु भएको थियो विगतमा, धेरै प्रकरणमा छानबिन गर्छु भनेर भन्नुभएको थियो। अब अहिले हेर्दाखेरि खासै छानबिन हुँदैन, कारण के रहेछ? तपाईँहरू त सँगै हुनुहुन्छ, सरकारमै हुनुहुन्छ,
यो विषयमा म जनार्दन शर्मा लगायतका केही व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छु। बजेट आयो अनि त्यो के मुसा लाग्यो भन्ने कुरा भएपछि छानबिन चाहने गृहमन्त्रीले या एबिसिडी कसैले राजीनामा दिएर, किनभने गृहमन्त्री नै तपाईँ भइसकेपछि अख्तियारको विषय, सम्पूर्ण छानबिनको विषय त तपाईँको अन्डरमा रहन्छ।
त्यहाँ त सहमति भएको छ नि त, विगतमा सहमति भएन, संसदीय छानबिन समिति बनाऊ, तर चाहिँ नि गृहमन्त्री राजीनामा दिनु पर्दैन। हाम्रो देशमा यस्ता यस्ता कुरामा सहमति हुन्छ नि त।
अनि त्यसो हुँदा तपाईँले भने जस्ता जो हिजोको भेटघाट होइन, तपाईँले भने जस्तो
सहमति तपाईँहरूले गर्नु भएन त, तपाईँहरूको बिचमा सहमति भयो नि त।
सुन्नु न, एकदम हिजोको जस्तो छलफल भयो भनेर छलफल देखाउनका निम्ति र मैले भने नि कमरेड केपी शर्मा ओलीले कोही अरूको नसा च्याप्प समाएर आफ्नो पक्षमा गराउन सक्ने हुनुहुन्छ, त्यसैले त्यो हुनसक्छ होला, सरकारको तलमाथि पनि हुनसक्छ होला, या एकीकृत समाजवादी पार्टीले उसमा छ।
हामीले त प्रश्न उठाएकै हौँ, राजीनामा दिनुपर्छ, कसमाथि आक्षेप लाग्यो भने।
अब यति बेलै नै अस्ति एउटा अध्यादेश त रोकियो नि होइन, किनभने 10 जना सांसद छन्, थ्रेसहोल्ड नकटाएको पार्टी भनेर जुन अध्यादेश ल्याउन खोजिएको थियो त्यो अहिलेलाई त टर्यो। अब यसैमा धेरै कर्मकाण्ड गराइदिन पनि सक्नुहुन्छ उहाँले चाह्यो भने। मैले भने नि उहाँ तिर एकातिर लाउनुहुन्छ, तर त्यो माछाको आँखामा होइन, उहाँको निशाना चाहिँ देखाउने एकातिर लगाउने अर्कोतिर हुन्छ। त्यो चिजमा चाहिँ माहिर हो। हिजोको बसाइ एउटा हुनसक्छ, कर्मकाण्ड अर्को हुनसक्छ
त्यसपछि काङ्ग्रेससँग गरेको एउटा संवाद हुनसक्छ, त्यसले चाहिँ अर्कै काम गर्न खोजेका छन् बालकोटका अध्यक्षज्यूले,
लाग्छ मलाई
एमाले अध्यक्ष भन्नु फेरि बालकोटका भन्यो भन्लान्,
एकदम। बालकोटको होइन, एमालेकै अध्यक्ष कमरेड केपी शर्मा ओली, किनभने व्यक्तिको दोष गुण भन्नुपर्छ। अब त्यो बालकोटको बार्दली भन्ने त चर्चितै नाम हो
त्यो चर्चित नाम भइसक्यो। त्यसो भए हिजोको भेटघाट भन्नु जुन भेटघाट भयो त्यो भेटघाट ठुलो रहस्य छ, यसरी बुझौँ,
एकदम।
फुटाउने प्रकरण होइन।
होइन त्यो पटक
यहाँ त काङ्ग्रेस हार गुहार गर्नु गए भन्ने चाहिँ संवाद चलिरहेको छ बाहिर, केही समाचार सुन्यो भने
होइन, त्यो को कहाँ के गयो मेरो व्यक्तिगत इन्ट्रेस्टको विषय होइन, समग्र देशको विषय हो। हामी महाधिवेशनका तयारीमा छौँ, कसले कहाँ के भेट्न, यसो न्युजमा आएका कारणले गर्दा शीर्ष नेताहरूले त त्यो न्युज हेरेर पनि पाउनु भएको छैन होला। म त यसो न्युज हेरेको थिएँ, यसो भएछ भन्ने लाग्यो। लागेपछि मैले झट्टै के सम्झेँ भने बजेट आयो, बजेट जनताको कामै नलाग्ने छ, गृहमन्त्री कामै लाग्दैन, आजै नै कमरेड केपी शर्मा ओली गृहमन्त्रीलाई एमाले फालि नै हाल्छ कि भन्ने चाहिँ रोइलो गरिसकेपछि भोलिपल्ट 8 जना राजदूतहरू नियुक्ति लिनुभयो। त्यसैले यसका पछाडि कसको नसा च्यापेर के चिज पुरा गर्नु छ भन्ने लाग्छ। उहाँले गरेको पटक पटकको जसरी उहाँले संविधानभन्दा बाहिर गएर नेकपाको सरकारलाई, 2/3 सरकारलाई छिन्नभिन्न पार्नुभयो, जसरी एमालेमा I'm the state भनेर बस्नुभयो, जसरी हिजो अस्ति मात्रै सरकारको जुन देखिरहेछ त्यो हुनसक्छ भन्ने स्वाभाविक रूपले आशंका होइन, त्यो त गरि नै रहनु भएको छ भन्ने लाग्छ।
माधवजीले पछिल्लो समय चाहिँ एउटा चाहिँ शब्द बोल्नु भएको छ, एमाले लक्षित गरेर नै बोल्नु भएको छ, त्यो यो पनि जोडिहाल्नु। त्यसो भए यो सन्दर्भमा जोड्दाखेरि हामीले एमालेसँग चाहिँ नि विद्रोह गरेर ठिकै गऱ्यौँ, यदि नगरेको भए हामी अहिले सडकमा हुन्थ्यौँ भनेर चाहिँ उहाँले व्याख्या गर्नुभएको छ। यो भन्नु खोजेको के हो खास?
व्यक्ति सडकको विषय होइन, किन भन्नुहुन्छ भने कमरेड जननेता मदन भण्डारीको स्मृतिको दिन
यो सङ्केत तपाईँहरूले चाहिँ नि भीमराव लगायतका नेताहरूलाई भन्नुभयो कि त्यो पार्टीभित्र बस्नु भएको नेताहरूलाई भन्नु खोज्नु भएको हो कि तपाईँहरूको अवस्था पनि त्यही हुन्छ भन्नु खोज्नु खोजेको के भन्नु खोजेको?
होइन, 10 भाइका मध्येमा त अब बोल्न चाहँदैनौँ हामी। आज महाधिवेशन गर्दैछौँ, आज गौरवको दिन छ हाम्रा निम्ति, सधैँ तितो बोलिरहँदैनौँ। उहाँहरूले गरेकोले एमालेमा उहाँहरूको हैसियत कहाँ छ देखि नै सक्नु भएको छ। पटक पटक हामीले त्यो नेपालीमा भन्छ नि हल्दी भन्ने थाहा पाएर कोट्याइरहनु पर्दैन।
त्यसो यो सङ्केत त्यही थियो भन्नु, यसरी बुझौँ। हामी पनि त्यही अवस्थामा हुन्थ्यौँ, हामी पनि राजनीतिमा बाहिर गइसकेका हुन्थ्यौँ भन्नु खोज्नु भएको हो। त्यसो भए तपाईँहरूले
होइन, राजनीतिकमा बाहिर जानुभन्दा पनि त्यहाँ बसेर लडी नै राख्नुपर्ने हुन्थ्यो।
अस्तित्व कमजोर हुन्थ्यो तपाईँहरूको भन्ने कुरा हो।
अस्तित्व कमजोर त माधव कुमार नेपालको हुन्थेन होला, तर बसी नै रहने, आउनुहोस् भन्ने मिलाउने यस्तो हो। त्यो कुरामा के नहोस् भने वार्ता नगरेर पार्टी विद्रोह गरे होइनौँ है हामीले। नेकपा फागुनको 78 फागुनको 23 77 फागुनको 23 गते अदालतले नेकपाको नाम सच्याउ भन्न बित्तिकै एमाले जनहरू झन्डा बोकेर धुम्बाराई पुग्नुभयो। त्यसपछि हाम्रो भेला भयो पेरिस डाँडामा। अब के गर्ने, हामीसँग 10 भाइ सँगै हुनुहुन्थ्यो। 10 भाइ मध्येका धेरै साथीहरूले होइन नबसौँ माओवादीमा, नबसौँ, हामी पार्टीमा फर्क्यौँ भन्न 2 दिन पछाडि 23, 24, 25 गते 2 दिन पछाडि चैतको 2 गते 6 गते कमरेड माधव कुमार नेपालको नेतृत्वमा धुम्बाराईमा छलफलका निम्ति जानुभएको छ है। के नहोस् कि हामी सडकमा आउँथ्यौँ भन्ने नामले या पुष्पकमल दाहाललाई माया गरेको कारणले विद्रोह गर्यो भन्ने होइन, विचारमै सहमति हो, विचारमै कहाँनिर हो भने एकदम
सैद्धान्तिक रूपमा तपाईँहरू यहाँ पुग्नुभयो, यसरी बुझौँ। अब अन्त्यमा हामीसँग टाइम कम छ, अन्तिममा चाहिँ नि अब तपाईँहरू चाहिँ नि आजदेखि चाहिँ नि महाधिवेशनको चाहिँ नि तर्खरमा हुनुहुन्छ भनौँ। अब 11 बजीदेखि सुरु भइसक्यो, आजदेखि अहिलेदेखि सुरु भइसक्यो भनौँ न। अब तपाईँहरू सबै आइसक्नु भएको छ, सुरु भइसक्यो है।
भइसक्यो। हिजो अस्तिदेखि प्रतिनिधिहरू हजुर
अब त्यसको चाहिँ नि नजिक आइपुग्नु भएको छ, अब उद्घाटन कार्यक्रमको नजिक आइपुग्नु भएको छ तपाईँहरू। अब यो पूर्व सन्ध्यामा के भन्न चाहनुहुन्छ सबै चाहिँ नि?
होइन, म फेरि पनि समग्र जनप्रतिनिधिज्यूहरूलाई हार्दिक बधाई र धन्यवाद भन्न चाहन्छु। यो देशका मिडियालाई विशेष आभार र धन्यवाद समग्र पार्टीको तर्फबाट। आज कमरेड माधव कुमार नेपालले पनि दिनुहुन्छ होला। हामी 14 जना जुन कन्डिसनमा थियौँ, अदालतमा पुग्यौँ। हाम्रो शनाखतका विषय शेरबहादुर देउवाजीलाई जसरी हामीले प्रधानमन्त्री बनाएर ल्याएर अदालतलाई धन्यवाद भन्न चाहन्छु म। यो देशको सर्वोच्चताले हामी सङ्ख्यामा थोरै थियौँ, कमरेड माधव कुमार नेपालका पछि लाग्ने लाल गद्दार बनियो। कमरेड माधव कुमार नेपालको घर वरिपरि लट्ठी बोकेर, बाइक बोकेर बाहिर पनि ननिक्लिने गरी घेराबन्दी पनि गरे, त्यो हामीलाई पनि गरे, बाँदर बनाएर हाम्रा पुतला जलाइए।
हस्
तर आज जुन ठाउँमा हामी आइपुगेका छौँ, नेतृत्वलाई फेरि पनि विनम्र अनुरोध छ, कसैलाई पनि मात लाग्न पाउने अवस्था नेपाली जनताले दिएको छैन।
हस्, हामीसँग टाइम सकियो।
युवाहरू आज पनि विदेश पलायन भइरहेका छन्।
हस्
किसानहरूले भने अनुसारको ऋण नपाएर कागजमा सिर्जित भएका किसानहरूले लोन पाउने, यथावत किसानहरूको उत्पादन गरेको तरकारीहरू बजारमा आउन समेत गाह्रो भएका कारणले यो महाधिवेशनबाट निर्विकल्प नेतृत्व त चयन गर्नेछौँ।
हस्, हामीसँग टाइम सकियो, एकदम टाइम कम छ। हस्
नेपालको कम्युनिस्ट पार्टी यो देशमा मात्रै होइन, कमरेड माधव कुमार नेपाललाई अन्तर्राष्ट्रिय छवि पनि भएका कारणले शुभकामना दिएर सम्पूर्ण देशलाई जसरी हिजो डोर्याउनु भएको थियो भोलि पनि डोर्याउनु हुनेछ।
हस्
त्यो बाटोमा सम्मानित नेता महासचिव कमरेड पनि लाग्नुहुनेछ र योमा सबैभन्दा समावेशीको पिँधमा परेका दलित साथीहरूलाई पदाधिकारीमा निर्वाचित गर्नुहुनेछ भन्दै यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु।
हस्, हामीसँग टाइम सकियो, मैले यहीँ रोकेँ। हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हस्,
नमस्कार। हस् हस्।
धन्यवाद।
दर्शकबिन, आजको संवादमा महादेवसँग संवाद गऱ्यौँ। फेरि पनि एकीकृत समाजवादीलाई शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।